सिंहदरबार किन बनाएको थियो, कसरी बनाएको थियो, त्यो कुराहरू I think सुरुमा निकाल्ने कि हामी होइन।
ए
सो किनभने सिंहदरबार कुन कन्टेक्स्टमा एउटा निड रियलाइजेसन भयो कि एउटा भवन चाहिन्छ भनेर एउटा कुरा, त्यसको डिजाइनको कुराहरू पनि हुन्छ होला, त्यतिखेर बनाइएको कन्स्ट्रक्सनको कुराहरू, त्यतिखेरको भिजन के थियो खासमा बनाउनुको पछाडि?
त्यो खासमा चाहिँ अब यस्तो थियो, नेपालमा ठुला दरबार मन्दिर आफ्नै आर्किटेक्ट नभएको होइन, हाम्रा त्यस्ता संरचनाहरू थिए। हामी लिच्छवीकालदेखिकै हिस्ट्री हेर्ने हो भने जस्तो कैलाशकूट भवनका हामी कुराहरू सुन्छौँ होइन, लिच्छवीकालीन। अनि तपाईँको अब मल्लकालकै कुरा गर्दाखेरि पनि थुप्रै मठ मन्दिरहरू, हाम्रो दरबारहरू पाटन, भक्तपुर, कान्तिपुरमा ठुल्ठुलो दरबारहरू त मल्लकालीन दरबार अहिले पनि अस्तित्वमा रहेको अवस्था छ। र त्योभन्दा अगाडि जस्तो 12औँ 14औँ शताब्दीमा हाम्रो यहाँको आर्किटेक्ट चाहिँ एकदमै उत्कृष्ट भएकोले चिनले पनि हाम्रो कलाकार अरनिकोलाई चिन बोलाएर उनीसँगै थुप्रै अरू सहकर्मी पनि गएर चिनमा श्वेत पगौडाहरू बनाएको कुराहरू अहिले पनि त्यो इतिहासको रूपमा त्यहाँ खडा छ होइन।
हो।
त्यो भएर हाम्रो आफ्नै किसिमको एउटा मौलिक त्यस्तो वास्तुकला हामीसँग थियो। तर पछि के भयो भने जब जङ्गबहादुर राणा युरोप भ्रमणमा गए, उनले बेलायत फ्रान्स भिजिट गर्दाखेरि त्यहाँको जुन दरबारहरू प्यालेसहरू देखे, त्यसको नक्कल गरेर उनले थापाथलीमा एउटा दरबार बनाए। र उसो त त्योभन्दा अगाडि जस्तो भीमसेन थापाकै बागदरबार पनि संरचना नभएको होइन, तर जङ्गबहादुर बेलायत गइसकेपछि उनी पछिका दिनहरूमा काठमाडौँमा जति पनि दरबारहरू बने राणाहरूले चाहिँ त्यो अलिकति युरोपियन शैली, खास गरी हामी त्यसलाई के अर्थमा बुझौँ भन्दाखेरि त्यसलाई अहिले चल्तीको भाषामा नियो क्लासिकल होइन, त्यो डिजाइनमा चाहिँ त्यस्ता दरबारहरू बनाउने परिपाटी काठमाडौँमा सुरु भयो। खास गरी राणाहरूले आफ्ना लागि र आफ्ना छोराछोरीहरूका लागि होइन। त्यो सिलसिलामा जस्तो पछि वीर शमशेरले, रणदीप सिंहले नारायणहिटी दरबार बनाए, वीर शमशेरले लाल दरबार, तपाईँको सेतो दरबार बनाए होइन। वीर शमशेरपछि तपाईँको चन्द्र शमशेरले त आफ्ना सबै छोराहरूको लागि जस्तो सिंहदरबारका साथसाथै पछि शीतल निवास, लक्ष्मी निवास मोहन शमशेरका लागि, शीतल निवास कृष्ण शमशेरका लागि होइन। तपाईँको अहिले हामी पाटनको यो पाटन ढोका क्षेत्रमा छौँ, यो क्षेत्रमा चाहिँ आफ्ना कान्छी रानीतिरका मदन शमशेर, शङ्कर शमशेरहरूको लागि बनाए। त्यस्तो अहिलेको हरिहर भवन जुन परतिर यहीँ परतिर छ, त्यो चाहिँ आफ्नो छोरा शङ्कर शमशेरको लागि बनाएको थियो उनले। त्यसै गरी जुद्ध शमशेरले पनि आफ्ना छोराहरू र आफ्नो लागि थुप्रै दरबारहरू बनायो त्यहाँ पछि। जस्तो जावलाखेल दरबार जहाँ अहिले स्टाफ कलेज छ, त्यहाँ चाहिँ जुद्ध शमशेरको मूल दरबार थियो र त्यहाँ उनको 120 जनाको परिवार त्यहाँ बस्थ्यो। र जुद्धले जस्तो अहिले लाजिमपाटको होटेल शङ्कर उनको छोरा अग्नि शमशेरको हो होइन। त्यसै गरी उनका अब जस्तो शशि भवन, शान्त भवन, मान भवन, यी सबै यी राणाहरूका छोराहरूका दरबार थिए त्यो बेला। र यो चाहिँ पछि चन्द्र शमशेर पछिका जस्तो जुद्ध शमशेरले बनाएका कुरा भए। तर अब चन्द्रको कुरा गर्दाखेरि चाहिँ उनले खास गरिकन आफ्नो लागि र आफू पछि चाहिँ त्यो संरचना चाहिँ राज्यको प्रधानमन्त्रीले उपयोग गर्न पाओस् र राज्यले त्यहाँबाट राज्य के अरे सबै गतिविधि त्यहाँबाट सञ्चालन हुन पाओस् भनेर उनले सिंहदरबार बनाएका थिए भन्ने हामीले इतिहासमा पढ्न पाउँछौँ। र कतिपयले त होइन उनले आफ्नो लागि बनाएका थिए, पछि त्यो खर्च धान्न नसक्ने अवस्थामा र केही लाभ हुने देखेर उनले राज्यलाई त्यो बेचे भन्ने आरोप छ होइन।
हो।
र जेसुकै भए पनि चन्द्र शमशेरको भनाइ हेर्दाखेरि, उनको भनाइ भनेर लेखेका कुराहरू पढ्दाखेरि के देखिन्छ भने उनले चाहिँ अब राणाहरूले त्योभन्दा अगाडि आफ्नो दरबारबाट राज्य सञ्चालन गर्ने गरेको अवस्थामा अब त्यसमा एकरूपता थिएन। अब जो प्रधानमन्त्री भयो त्यसको दरबार धाउनुपर्ने जनताको त्यो नियति र स्थिति थियो। यो राम्रो भएन, राज्यको सबै संस्मरण पनि एक ठाउँबाट डकुमेन्टेसन गर्न सकियोस् र एकै ठाउँमा रहोस् र एकै ठाउँबाट राज्य सञ्चालन गर्दाखेरि चाहिँ यो सहज हुन्छ भन्ने कोणबाट उनले सिंहदरबार निर्माणको अवधारणा अघि सारेका थिए। र त्यसका लागि चाहिँ उनले नेपाली इन्जिनियर नै खास गरी राणा फ्यामिलीकै कुमार नरसिंह राणा र किशोर नरसिंह राणालाई यो सिंहदरबारको खाका कोर्न लगाएका थिए। डिजाइन उनले नै गरेका थिए। र यी दुईजना राणा को थिए भने इन्जिनियर, यी चाहिँ भारतमा पढेका, भारतको त्यो पनि प्रसिद्ध रुड्की इन्जिनियरिङ कलेजमा पढ्ने पहिलो नेपाली इन्जिनियर थिए किशोर नरसिंह र कुमार नरसिंह, जुन कलेज चाहिँ अहिले पनि अस्तित्वमा छ, हरिद्वार नजिक रुड्कीमा छ। र किशोर नरसिंह र कुमार नरसिंह चाहिँ उहाँ दुईजना हो। र उहाँहरू चाहिँ जङ्गबहादुरको माइलो भाइ मलाई लाग्छ साइलो भाइ, माइलो त बमबहादुर भए, बद्री नरसिंह राणाका छोराहरू थिए दुईजना, र उहाँहरूले डिजाइन गरेकोमा यो सिंहदरबार प्लस अरू पनि जस्तो शीतल निवास पनि उहाँहरूले डिजाइन गर्नुभएको थियो। पछि 1990को भूकम्पमा त्यो संरचना ध्वस्त हुँदाखेरि, खास गरी शीतल निवास भत्किँदाखेरि त्यसपछिको डिजाइन चाहिँ फेरि दिल्लीजङ थापाले गरेका थिए होइन। त्यो भएर यो निर्माणको पछाडिको कारण चाहिँ यो राज्य सञ्चालन सबै सञ्चालनका सबै गतिविधि एक ठाउँबाट हुनुपर्छ भन्ने कन्सेप्टको आधारमा चाहिँ चन्द्र शमशेरले यो भवन संरचना यसरी बनाएका थिए।